भेटी चाहिँ हामी किन दिनु होइन? धेरैजना मानिसकोमा प्रश्न हुन्छ नि, भेटी किन दिनु? हामीले दिएर पनि आएको हो कि होइन? हो। अहिले हामी हेर्छौँ भने संसारमा हामी हुँदा पनि होइन, हामीले क्रिस्टलाई नचिन्दा पनि हामी भेटी दिन्थ्यौँ होइन? हामीले भेटी दिन्थ्यौँ, गुरुधाम भेटी भन्थ्यौँ होइन? हामी मन्दिरमा गएपछि भेटी नै दिन्थ्यौँ हामीले। अनि हामीले कहाँनिर हामीले जे गर्दा पनि हामीले के न के हामीले भेटी दिएर पठाउने काम गर्यौँ, किनकि हाम्रो स्वभाव नै, हामी प्रभुमा नचिन्दा पनि हाम्रो स्वभाव के थियो? भेटी दिने स्वभाव थियो। त्यसरी नै आज पनि अब हामीले प्रभुलाई चिनेर चाहिँ हामी किन भेटी नै दिनुपर्ने होइन? किन प्रभुलाई चिनेर पनि हामी भेटी नै दिनुपर्ने होइन? अहिले हामी हेर्छौँ भने धेरैजना मानिसको प्रश्न भइरहेको होला, किनकि हितोपदेश 3:9 र 10 पद होइन, प्रोभर्ब्स 3 भर्स 9 एन्ड 10 ले पनि भन्छ कि, हितोपदेश 3:9 र 10 पदले पनि यहाँ लेखेको छ कि तिमीहरूको धन र अगौटे फलले मलाई आदर गर। आमेन। हामी क्रिस्चियनले बुझ्नुपर्छ है, क्रिस्चियनले बुझ्नुपर्छ। अस्ति मैले तपाईँलाई बताउँदै थिएँ नि होइन, हामी इसाई प्रभुलाई चिनेको व्यक्ति हो भने, हामी बाइबल बुझ्ने व्यक्ति हो भने चाहिँ हामी भेटी किन दिन्छौँ भन्ने कुरालाई हामीले विशेष गरी बुझ्नुपर्छ। भेटी किन हामी दिन्छौँ भन्दा चाहिँ किनकि परमप्रभुको आज्ञा नै हो कि तिमीहरूले आफ्नो धन र केले अरे, धन र अगौटे फलले मलाई आदर गर। आमेन। यहाँ पनि मैले हेरिरहेको थिएँ कि यहाँ अगौटे फल ल्याएको होला कसैले, के सब्जीहरू कसको यो? उहाँको हाम्रो दिदीको रहेछ, यहाँ सब्जीहरू ल्याउनु भएको छ। यो चाहिँ उब्जनीको अगौटे फल भनेको छ होइन, फर्स्ट फ्रुट भन्छ होइन, फर्स्ट फ्रुट भन्छ। यो उहाँको के छ म जान्दिनँ, तर पनि उहाँले यहाँ भवनमा ल्याउनु भयो। किन भन्दा चाहिँ नि उहाँले प्रभुको आज्ञालाई मान्नु भएको कारणले। आमेन। सुन्नुहोस्, किनकि उहाँले जाने किन जाने, उहाँले जान्नुभएको थियो कि म जान्दिनँ, तर पनि उहाँले नै प्रभुको आज्ञा यो ल्याउँदै गर्दाखेरि चाहिँ उहाँले प्रभुको आज्ञालाई के गर्नुभएको छ, मानिरहनु भएको छ। आमेन। किन हामीले भेटी दिन्छौँ? किन भन्दा चाहिँ तपाईँ र मैले के गरेको अरे, आदर गरेको। आमेन। हामी भेटी दिँदाखेरि नै हामी धेरै गनगन गर्नु हुँदैन। मैले बारम्बार भनिरहेको हुन्छु, तपाईँ र मैले भेटी दिँदा गनगन गर्नु हुँदैन, रिसाउँदै तपाईँ र मैले दिनु हुँदैन, किनकि तपाईँ र मैले भेटी दिनु भनेको चाहिँ प्रभुलाई आदर गरेर दिनु। आमेन। हामी कहिले पनि न पानी, हामीले मान्छेलाई पानी दिँदा हामी दाहिने देब्रे हातले दिन्छौँ, ओए पानी खा भनेर हामी दिन्छौँ, दिँदैनौँ। ओ भात खा भनेर हामी दिन्छौँ, दिँदैनौँ। हामी सानोलाई पनि हामी दिन मन पराउँदैन, किनकि हामीले के गर्छौँ, हामीलाई बाइबलले सिकाउँछ कि एक अर्कालाई आदर गर होइन। हामीले दाहिने देब्रे हातले कहिले पनि दिन हामीले जोड गर्दैनौँ होइन, किनकि हामी एक अर्कालाई आदर गर्छौँ। त्यसरी नै हामी प्रभुलाई आदर गर्ने हो भने चाहिँ हामी जहिले पनि दाहिने हातले हामी भेटी दिनुपर्छ। जहिले पनि दाहिने दिने हात चाहिँ जहिले पनि के हुन्छ, माथि हुन्छ। किनकि मेरो हातमा यो के छ, $5 छ भने यो दिने हात कहाँ जहिले पनि माथि छ कि छैन? छ। तर थाप्ने हात के छ, जहिले पनि तल छ। अनि तपाईँ र मैले प्रभुलाई दिएर नि, तपाईँ र मैले प्रभुलाई दिएर कहिले पनि हामी गरिबी बन्दिनौँ, तर तपाईँ र मैले प्रभुलाई दिँदै गर्दा चाहिँ नि उहाँको आज्ञालाई हामी मानिरहेको हुन्छ। आमेन। यदि तपाईँ र मैले वचन मान्दैनौँ भने प्रभुको वचनले भन्दछ कि मलाई किन प्रभु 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 भन्छौ। आज हामी हेर्छौँ भने हिन्दूले पनि प्रभु भन्छ कि भन्दैन? भन्छ। अन्य जातिले पनि प्रभु भन्छ। उनीहरूले बाइबल जानोस् कि नजानोस् तर पनि भन्छ। तर यहाँ बाइबलले भनेको छ कि यदि मेरो आज्ञा मान्दैन भने नि तिमीहरूले के नगर, प्रभु प्रभु नभन भनेको छ। किनकि हामीले पहिलो यूहन्ना 3:18 पद पनि लेखेको छ कि तिमीहरूले मुख र बोलीले मात्र प्रेम नगर भनेको छ, काम र सत्यताले मलाई प्रेम गर। धेरैचोटि हामीले नि मुक्ति पाएको व्यक्तिले नै जहिले पनि हाम्रो मुखले मात्रै प्रार्थना गर्ने होइन, मुठी खोलेर पनि हामीले प्रार्थना गर्नुपर्छ। आमेन। सुन्नुहोस् है, मुक्ति पाएको व्यक्ति, हामी मुक्ति पाएको हो किन? हो, येशूको कारणले हामीले मुक्ति पाएको भने नि हाम्रो मुखले मात्रै प्रार्थना गर्ने होइन। सुन्नुहोस् है, मुखले मात्रै प्रार्थना गर्ने होइन, हामीले नै मुठी खोलेर भनेको चाहिँ हात बढाएर तपाईँ र मैले दिएर पनि के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ के हो, आशिषमय हुन सक्छ। आमेन, हालेलुया। आज हामी धेरैचोटि क्रिस्चियन यस्तो भइसकेको छ, हाइपर भएर नि हामी धेरैचोटि प्रार्थना गर्ने क्रिस्चियन हो। राम्रो प्रार्थना गर्नु राम्रो हो, म नि प्रार्थना गर्छु, किनकि पहिलो थेसलोनिकी 5:17, 16-17 पदले नै भन्दछ, 18 पदले नै भन्दछ कि तिमीहरूले निरन्तर रूपमा प्रार्थना गरिरह भन्छ। हामी प्रार्थना गर्नुपर्छ। तर आज हामी क्रिस्चियन कस्तो भइरहेछ, प्रार्थनामा एकदम धनी भइरहेको छ होइन, उपवास बस्नुमा यति धेरै धनी भइरहेको छ होइन। अनि तपाईँ र मैले के गर्छ, बाइबलको ज्ञानमा हामी यति धेरै धनी भइरहेको छौँ, तर दिने कुरामा चाहिँ नि हामी धेरैचोटि धनी होइन, हामी गरिबी तल्लो स्तरमा बसिरहेको हुन्छौँ। त्यो चाहिँ दुःखको कुरा हो। प्रभुले चाहनुहुन्छ कि नि तपाईँ मेरो उन्नति भएको। आमेन। किनकि हामी हेर्छौँ भने स्वयं परमेश्वरले नै पहिलो नम्बरमा हामी हेर्छौँ भने स्वयं परमेश्वरले नै हामी हेर्छौँ भने उत्पत्ति 1:28 पदमा उहाँले भन्नुभयो कि फल्दै फ्रुँदै र वृद्धि हुँदै जाऊ भनेको छ। यहाँ हामी के बताउन, यहाँबाट हामी के सिक्न सक्छौँ भने नि प्रभुले चाहनुहुन्छ तपाईँ र मेरो जहिले पनि उन्नति भएको, उन्नति भएको। आमेन। अनि त्यसै कारणले म तपाईँलाई के बताउन गइरहेको छु भने नि, हामीले यदि तपाईँ र मैले प्रभुको वचनलाई मान्दिनौँ भने नि, किन हामी प्रभु प्रभु भन्छौँ? प्रभुको वचनले यहाँ भनिरहेको छ। अनि तपाईँ र मैले भेटी दिँदै गर्दाखेरि चाहिँ नि तपाईँ र मैले प्रभुलाई आदर गरिरहेको हुन्छौँ। रोमी 6को 6 पद अनि 8 पदले नै भन्दछ कि हामी दुर्बल हुँदै नै हामी क्रिस्ट हाम्रो निम्ति मर्नु भयो। आमेन। अनि हामी हेर्छौँ भने 8 पदले भन्दछ कि परमेश्वरले प्रेम यसरी देखाउनुहुन्छ कि हामी पापी छँदै नै क्रिस्ट हाम्रो निम्ति मर्नु भयो भनेको छ। परमेश्वरले प्रेम कसरी देखाउनु भयो भन्दा नि, हामी पापी छँदै नै उहाँले आफ्नो प्रेम देखाउनु भयो, पुत्र दिकन हामीलाई प्रेम पठाउनु भयो। अनि दिने स्वभाव चाहिँ नि परमेश्वरबाट सुरु भएको। आमेन। किनकि हामी हेर्छौँ भने परमेश्वरले नि मुखले मात्र प्रेम गर्नु भएन, म पुत्र दिन्छु, म पुत्र दिन्छु, म पुत्र दिन्छु भनेर परमेश्वरले मुखले मात्र प्रेम गर्नु भएन, तर परमेश्वरले नि पुत्र दिएर, येशू दिएर नै तपाईँ र मलाई प्रेम गर्नुभयो। त्यसै कारण त योना किताबले भन्दछ नि, मुख र बोलीले मात्र प्रेम नगर, काम र सत्यताले प्रेम गर भन्छ। येशूले यदि नै परमेश्वरले मुख र बोलीले प्रेम गरेको भए पुत्र नपठाएको हाम्रो पाप क्षमा हुन्थ्यो? हुँदैन थियो नि। हामी स्टिल पापी हुन्थ्यौँ, हामी स्टिल स्वर्गको लागि योग्यको हुने थिएनौँ। तर परमेश्वरले के गर्नु, काम र सत्यताद्वारा चाहिँ येशू पठाउनु भयो। काम र सत्यता मिन्स उहाँले येशू पठाउनु भयो। अनि येशू पठाएको कारण तपाईँ र म चाहिँ उहाँको रगतले धोएको कारणले हामी धर्मी व्यक्ति भएको छौँ। आमेन। अनि धर्मी व्यक्ति भएको छौँ भने नि धर्मीले जहिले पनि के गर्छ? धर्मीले जहिले पनि दिँदछ। हालेलुया। किनकि हामी येशूको रगतले किनेको हामी धर्मी व्यक्ति हो भने नि, येशूको रगतले किनेको हामी धर्मी व्यक्ति हो भने उहाँको स्वभाव तपाईँ र मसँग छ, उहाँको मन तपाईँ र मसँग छ भने नि अब हामी उहाँ जस्तै हामी हुनुपर्दछ। आमेन। अनि तपाईँ र मेरोमा नि दिने स्वभाव छ भने नि कसको स्वभाव हो? परमेश्वरको स्वभाव हो। आमेन। म जहिले पनि मेरो छोरीलाई हेरिरहेको हुन्छु, कहिलेकाहीँ उसले भन्छ कि डेडी सन्डे स्कुलमा यो लानुपर्छ, यो लानुपर्छ होइन। अलिकति उसले के देख्यो भने अलिकति म कहिलेकाहीँ उसले ट्रेनमा मसँग हिँड्दै गर्दाखेरि अलिकति माग्ने व्यक्तिहरू देख्यो भने उसले भन्छ कि डेडी दिनुपर्छ नि यिनीहरूलाई बिचरा भन्ने उसको मुखबाट निक्लिने काम गर्छ। किन भन्दा नि उसकोमा किन दिने स्वभाव आयो भन्दा चाहिँ नि त्यो स्वभाव चाहिँ नि परमेश्वरको स्वभाव उहाँमा भित्रिएको। आमेन। तपाईँ र ममा दिने स्वभाव छ भने नि कसको स्वभाव अरे? परमेश्वरको स्वभाव। किनकि परमेश्वरले भनेको छ कि तिमीहरूको धन र अगौटे फलले मलाई आदर गर। धन भन्ने बित्तिकै तपाईँ र ममा के मनमा आउँछ? पैसा आउँछ। आउँछ या आउँदैन? आउँछ। तर आज हामी धेरैचोटि संसारमा हामी अन्य जातिले पैसालाई पुज्छ, पुज्छ कि पुज्दैन? पुज्छ नि होइन। लक्ष्मी पूजाको दिन पैसा ल्याउँछ, सुन चाँदी ल्याउँछ, अनि के गर्छ? अनि उसले के गर्छ? पुज्दछ। पुज्छ कि पुज्दैन? पुज्छ। तपाईँ र मैले नि पुज्दै पनि आएको पहिलाको समयमा होइन। सुन चाँदी गरगहना हामीहरू त लक्ष्मी पूजाको दिन मजाले पुज्छ, तर तपाईँ र मैले नि पैसालाई पुज्दैनौँ। सुन्नुहोस् है, पैसालाई पुज्दैनौँ। उनीहरूले के भन्न खोजे इन्डाइरेक्ट रूपमा भने चाहिँ नि पैसा चाहिँ सब थोकभन्दा मेरो चाहिँ मालिक हो, पैसा चाहिँ मेरो लागि मालिक हो भन्ने उनीहरू त्यो कुरा इन्डाइरेक्ट रूपमा उनीहरूले बताइरहेको हुन्छ। सुन्नुहोस् है, तर तपाईँ र मैले कहिले पनि पैसालाई पुज्दैनौँ। सुन्नुहोस् है, हामी पैसालाई पुज्छौँ? हामी पैसालाई पुज्छौँ? पुज्दैनौँ। हामीले पैसालाई पुज्दैनौँ। किन पैसालाई पुज्दैनौँ भने नि हाम्रो मालिक पैसा होइन, हाम्रो मालिक चाहिँ येशू हुनुहुन्छ। आमेन, हालेलुया। त्यसै कारण चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट कुरा छ। आज हामी क्रिस्चियनले कुरा बुझ्नुपर्छ कि यहाँ कुरा डिफ्रेन्ट छ कि तपाईँहरूमा अन्य जाति हुँदा चाहिँ तपाईँ र मैले पैसालाई सुन चाँदीलाई पुज्थ्यो भने तपाईँ र म इसाई भएर चाहिँ हामी पैसालाई पुज्दैन, किनकि हाम्रो मालिक पैसा होइन, हाम्रो मालिक चाहिँ येशू हुनुहुन्छ। आमेन। तर यदि तपाईँ र मैले उद्धार पाएर सुधार भएको छैन भने नि हामी पैसालाई बढी के गर्छौँ? प्रेम माया गरी पठाउँछौँ। उपदेशक 5:10 पदमा लेखेको छ कि जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन अरे। जसले धन सम्पत्तिलाई माया गर्छ त्यो आफ्नो आम्दानीमा कहिल्यै सन्तुष्ट हुँदैन भनेको छ। जसले रुपियाँ पैसाको नि माया गर्छ, रुपियाँ पैसालाई माया गर्छ, त्यसलाई रुपियाँ पैसाले कहिले पनि पुग्दैन अरे। पैसालाई नै, पैसा नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो भन्छु भने नि त्यसलाई केले के अरे रुपियाँ पैसाले कहिले पनि पुग्दैन भन्छ। पहिला पहिला नै मलाई साह्रो लोभ लाग्थ्यो, पैसा नभएको व्यक्ति पैसा नभएपछि नि लोभ पनि लाग्दो रहेछ नि होइन। तर अहिले हेर्छु भने मलाई त्यति रुपियाँ पैसाको माया हुँदैन, किनकि मैले फर्स्ट प्रायोरिटी रुपियाँ पैसालाई होइन, मैले फर्स्ट प्रायोरिटी चाहिँ येशूलाई राखेको कारणले। आमेन। कतिजना व्यक्ति तपाईँले देख्नुहुन्छ नि कन्जुस, कन्जुस। म पनि उधारले दिन्छु, किनकि मैले उधार पाएको व्यक्ति हो भने म उधारले दिन्छु। अनि उधारले दिएको कारणले मेरो साथी पनि के हुनुपर्छ? उदार हुनुपर्छ। कतिजना व्यक्ति नि यो रुपियाँ पैसाले एकदम धेरै मुठी पारेर मात्रै राख्ने हुन्छ होइन, मुठी होइन, कसैलाई दिनु भनेपछि मुठी। अहिले मेरोमा पैसा छ, यो मैले यसरी राख्छु, अहिले मजाले गर्छु। अब कसै व्यक्तिले के गर्छ, पैसालाई यस्तो धेरै के गर्छ, मुठी काचा कुचो पारेर मुठी पारेर छ।
किन भन्दा चाहिँ मेरोबाट नउम्कोस् भनेर। व्यवस्था 8:18 पदले भन्छ कि उहाँले करार बाँध्दा नि धनमा बाँध्नुभयो, गरिबीमा कहिले पनि होइन। सुन्नुहोस् है, हाम्रो प्रभुले नि हाम्रो पुर्खासँग करार बाँध्दाखेरि नि धनमा मिन्स रुपियाँ पैसामा उहाँले करार बाँध्नुभयो, उहाँले गरिबीमा होइन। त्यसै कारण त दोस्रो कोरिन्थी 8:9 पदले भन्छ कि धनी हुनुहुन्थ्यो तर पनि तपाईँ र मेरो खातिर गरिब बन्यो, किनकि तपाईँ र मको गरिबीबाट तपाईँ र म धनी बन्न सका भनेर। आमेन। अनि तपाईँ र म धनी हुनु नि परमेश्वरको इच्छा हो है मण्डली, परमेश्वरको इच्छा हो। आज धेरैजना मान्छेले भन्छ सुन लाउनु हुँदैन, चाँदी लाउनु हुँदैन, डायमन्ड लाउनु हुँदैन, राम्रो गाडीमा हिँड्नु हुँदैन। वचन नबुझ्ने व्यक्तिले नि त्यस्तो कुरा भन्छ त। किनकि हामीहरू नि बुक अफ हगाई 2:8, हगाई 2:8 पदले भन्छ कि चाँदी पनि मेरै हो, सुन पनि मेरै हो भनेको छ। हामीले शैतानको लाएको रहेछौँ, लाएको रहेनछौँ, होइन? लाएको रहेछौँ, लाएको रहेनछौँ। शैतानको लाएको होइन भने हामी किन मान्छेले जेसुकै भन्दा हामी त्यो कुरामा निराश हुने? तपाईँ र म निर्धक्कको साथ भन्नुपर्छ कि सुन पनि परमप्रभुको भने, चाँदी पनि परमप्रभुको भने चाहिँ म गर्वसाथ भन्छु कि म सुन लाउन सक्छु, म धनी बन्न सक्छु। अन्य जाति हुँदा पनि हामी के गर्थ्यौँ, मन्दिरमा भएपछि भेटी दिन्थ्यौँ, हो किन? 5 रुपियाँ हुन्थ्यो। पहिला माई खोलातिर हामी के गर्थ्यौँ, माई खोलाको पुल पुलमा आएपछि त्यो ढोका पैसा नि यसरी सट्टै फाल्थ्यौँ, होइन? खोलामा फाल्थ्यौँ, माई खोलामा, होइन? नेपाल जाँदा चाहिँ तपाईँले धेरै कुरा देख्नुहुन्छ। पशुपतितिर तपाईँले 5 रुपियाँको नोटै मात्रै कति देख्नुहुन्छ। व्यवस्था 16:17 पदमा लेखेको छ कि परमप्रभु तिमीहरूको परमेश्वरले तिमीलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस् भनेको छ। परमेश्वरले दिनुभएको आशिष अनुसार भेटी चढाओस्। तर आज हामीले के भेटी चढाएको छौँ परमेश्वरले दिनुभएको आशिष अनुसार? प्रश्न गरौँ। परमेश्वरले तपाईँ र मलाई धेरैचोटि आशिष दिनुहुन्छ अनि तपाईँ र मलाई प्रशस्त मात्रामा परमेश्वरले राख्नुहुन्छ। राख्दै गर्दाखेरि तपाईँ र मेरो नि जीवन स्तर चाहिँ एकदम भिआइपी हुन्छ, जीवन स्तर चाहिँ भिआइपी हुन्छ, दिने स्तर चाहिँ तपाईँ र मेरो जहिले पनि लो भइरहेको हुन्छ। किन यो प्रब्लम भइरहेको छ भन्दा चाहिँ ल्याक अफ लभिङ प्रब्लम। मण्डली, हामीलाई बाइबलले भनेको छ परमेश्वरले दिनुभएको आशिष अनुसार के गरेको छ, हरेकले भेटी चढोस् भनेको छ। पास्टरले भन्यो भनेर होइन, कुनै कुनैको वक्ताले भन्यो भनेर होइन, कुनै कुनै कुन अगमवक्ताले भन्यो भनेर होइन, कुनै कुन तपाईँहरूमा टिचरले भन्यो भनेर दिने होइन। बाइबलले तपाईँ र मलाई प्रष्ट कुरा लेखेको छ कि परमेश्वरले दिनुभएको आशिष अनुसार हरेकले भेटी चढाओस् भनेको छ। आमेन। भेटी चढाओस् भन्दा चाहिँ नि तपाईँ र मैले के गर्नुपर्छ भने नि हामीलाई प्रभुले कति दिनुभएको छ आशिष? हप्ताभरि तपाईँ र मलाई प्रभुले कति दिनुभएको छ आशिष? महिनाभरि तपाईँ र मलाई प्रभुले कति दिनुभएको आशिष? त्यो अनुसार चाहिँ नि तपाईँ र मैले के गर्नु छ अरे, बाइबलले भनेको छ कि तिमीहरूलाई उहाँले दिनुभएको आशिष अनुसार चाहिँ के गर्छ अरे, भेटी चढाओस् भनेको छ। आमेन। धेरैजना मान्छेले नि श्रापबाट उम्कानको निम्ति भेटी दिइरहेको हुन्छ। That is a wrong, that is a wrong. सुन्नुहोस् है, हामी श्रापबाट उम्कानको निम्ति हामी परमप्रभुलाई भेटी दिने होइन, तर तपाईँ र म पहिला आशिष पाएको कारण चाहिँ नि हामी भेटी दिन्छौँ। आमेन। सुन्नुहोस् है, आज मण्डलीको कुरा बुझ्नुपर्छ है। तपाईँ र मैले पहिला आशिष पाएको कारणले हामीले भेटी दिनुपर्छ। हामी श्रापबाट उम्कनको निम्ति कहिले पनि होइन। किनकि येशू ख्रीष्ट अलरेडी 2000 वर्ष अगाडि उहाँ कलवरी क्रुसमा तपाईँ मेरो श्रापको लागि, पापको लागि मरिसक्नुभयो। अब तपाईँ र म डराइरहनु पर्दैन, ओ मैले भेटिदिनँ भने मलाई श्राप आउँछ भन्ने तरिकाले होइन। तर तपाईँ र मैले उहाँलाई प्रेम गर्छु, तपाईँ र मलाई पहिले चाहिँ उहाँले आशिष दिनुभएको कारण चाहिँ हामी भेटिदिन्छौँ। आमेन। त्यो मेन्टालिटी राखेर तपाईँ र मैले जहिले पनि दिनुभयो। किनकि यहाँ लेखेको छ कि वचनले नै भनेको छ कि परमप्रभुले दिनुभएको आशिष हरेकले भेटी चढाओस् भनेको छ। परमप्रभुले तपाईँ र मलाई दिनुहुन्छ र त तपाईँ र मैले भेटी चढाउँछु। परमप्रभुले तपाईँ र बल तागत दिनुहुन्छ र काम गर्नको निम्ति बल तागत दिनुहुन्छ र तपाईँ र मैले उहाँलाई आदर साथ तपाईँ र मैले भेटी दिन्छु। हालेलुया। तर आज मान्छेको कस्तो भइरहेको छ भने नि, अघि मैले तपाईँलाई भने नि, परमप्रभुले आशिष दिइरहेको हुन्छ, तर उनीहरूको जीवन स्तर चाहिँ एकदम धेरै भिआइपी, तर दिने स्तर चाहिँ जहिले पनि तल भइरहेको हुन्छ, तल भइरहेको हुन्छ। मैले तपाईँ जहिले भनिरहेको थिएँ कि मैले किन्दै गर्दा, जुत्ता किन्दै गर्दा, ब्रान्ड न्यू एउटा जुत्ता किन्दै गर्दा पहिला प्रभुले भन्नुभयो कि कति दिन्छस् हो? मैले त्यो बेला प्रभुलाई भने कि प्रभु म यति दिन्छु। त्यहाँबाट प्रभुले मसँग के गर्नुभयो, रोक्नुभयो। बारम्बार मसँग बोल्नुभएपछि मैले रोक्नुभयो। अनि मैले जहिले पनि जहाँ जाउँ, म कन्फरेन्स जाउँ, म जहिले पनि बाइबल स्कुललाई भेटिदिने पाऊँ, होइन, मैले चर्चमा भेटिदिउँ, कहिले पनि म बिलो $20 कहिले पनि दिँदिनँ। किन भन्दा चाहिँ नि मैले प्रभुसँग करार बाँधेको छु, मैले प्रभुसँग एउटा सम्झौता गरेको छु कि प्रभुले दिनुभएको आशिष अनुसार म जहिले पनि बिलो $20 कहिले दिन्छु, जहिले पनि म भयो भने एबभ चाहिँ $20 दिन्छु, तर म कहिले पनि परमप्रभुलाई चाहिँ नि बिलो $20 कहिले पनि दिँदिनँ। म प्रभुसँग त्यो करारलाई बाँधेको छु। मैले के बताउन गइरहेको छु भने नि, किनकि मलाई प्रभुले आशिष दिनुभएको कारण त म उहाँलाई दिन्छु नि। मैले अभ्यास गरेको नि, प्र्याक्टिस गरेको मोर देन 4 or 5 years भइसक्यो, तर मैले कहिले पनि दिएर म गरिब बनेको छुइनँ परमप्रभुलाई। तर म दिएर अझै धेरै चाहिँ के भइरहेको छु, मेरो जीवनमा पुष्कर उन्नति चाहिँ भइरहेको म आफूलाई महसुस गरिरहेको छु। आमेन, हालेलुया। आज धेरै मान्छेहरू नि भ्रममा पर्छ, माग त तिमीलाई दिइनेछ। मत्ती 7:7 पदमा पनि लेखेको छ, छ कि छैन? छ। मत्ती 7:7 पदले चाहिँ माग त तिमीहरूलाई दिइनेछ। मान्छे भ्रममा मात्रै पर्छ। तर लुका 6:38 पदले भनेको छ, देऊ त तिमीहरूलाई पनि दिइनेछ भनेको छ। आमेन। आज धेरैचोटि नै हामी के भन्छ, माग्ने मात्रै क्रिस्चियन बन्छौँ नि होइन, दे बाबा दे, प्रभु मलाई स्वर्गबाट धन सम्पत्ति दिनुहोस्, मलाई तपाईँले जब दिनुहोस्। हामी धेरैचोटि मागे मात्रै पठाउँछौँ, प्रभुले दिनुहुन्छ। तर तपाईँ र मलाई प्रभुले भन्नुहुन्छ माग त तिमीहरूलाई दिनेछ मात्रमा हामी भ्रम नपरौँ। तर प्रभुले भनेको छ लुका 6:38, देऊ र तिमीहरूलाई पनि दिइनेछ। जो व्यक्तिले दिँदैन नि त्यसले आशिषको आशा नगरे पनि नहुँदो रहेछ, आशा नगरे पनि हुँदो रहेछ कि रहेनछ? रहेछ नि। जो व्यक्तिले मुठी खोल्दैन नि आशिष आउँदैन। यदि तपाईँ र मैले दिँदैनौँ भने, प्रभुको राज्यको लागि दिँदैनौँ, मुठी खोल्दैनौँ भने नि तपाईँ र मैले प्रभुको आशिषको लागि आशा नगरे पनि हुन्छ। किनकि यहाँले चाहिँ माग तिमीहरूलाई दिइनेछ मात्र होइन, प्रभुले भन्नुभयो कि देऊ र तिमीहरूलाई पनि दिइनेछ। हाम्रो प्रभु धनी हुनुहुन्थ्यो, तर हाम्रो खातिर के भन्नुभयो? गरिब बनिनु भयो, गरिब बनिनु भयो, किनकि हामी उहाँको गरिबीबाट चाहिँ हामी धनी बन्न सक्यौँ। हाम्रो प्रभु चाहिँ नि माग्ने प्रभु हुनुहुन्न नै, हाम्रो प्रभु धनी प्रभु हुनुहुन्छ। धनी परमेश्वरको छोराछोरी भने चाहिँ नि हामीले खै प्र्याक्टिकल रूपमा गरेको, कहिले जहिले पनि मागेर बस्ने प्रश्न छ नि धेरैचोटि। अब तपाईँ मेरो बाउ चाहिँ एकदम धनी छ, छोरा चाहिँ लाथालिङ्ग भएर जहिले पनि भिख मागेर बस्छ भने बाउको के हुन्छ? नाक जान्छ कि जाँदैन? जान्छ, बाउको नाक जान्छ। हाम्रो जब तपाईँ र मैले नि जहिले माग्छु मात्रै, जहिले पनि मान्छेको अगाडि गरिबीपन देखाउँछु, जहिले पनि तपाईँ र मैले नि होइन त जहिले पनि तपाईँ र गरिबीपन देखाएर मात्रै बस्छु भने नि तपाईँ र मैले इन्डाइरेक्ट रूपमा चाहिँ हाम्रो परमेश्वरको नि बेइज्जत गरिरहेको हुन्छौँ। तपाईँ र मैले परमेश्वरलाई नि गरिबी बनाइरहेको हुन्छ, किनकि हाम्रो प्रभु चाहिँ नि गरिबी होइन, उहाँ धनी नि, तर तपाईँ मेरो खातिर गरिबी बन्नु, किनकि उहाँको गरिबीबाट तपाईँ र म धनी बन्न सक भनेर। आमेन। अनि तपाईँ र म चाहिँ नि धनी बाउको छोराछोरी पनि हो है मण्डली। आमेन। हामी गरिब बाउको छोराछोरी होइन, हाम्रो प्रभु चाहिँ धनी परमेश्वर हुनुहुन्छ, अनि हामी धनी परमेश्वरको सन्तान पनि हो। आमेन। हालेलुया, हालेलुया। जब मान्छेले नि धनी परमेश्वरको छोराछोरी भनेर जब बुझ्दैन नि, जहिले पनि गरिबीपन मात्रै देखाउँछ। अघि मैले तपाईँलाई बताएँ नि, व्यवस्था 8:8 पदमा परमेश्वरले करार बाँध्दा पनि नि उहाँले धनमा बाँधिनु भयो, गरिबीमा कहिले पनि होइन। परमेश्वरले नि गरिबी भएको कहिले पनि चाहनुहुन्न, तपाईँहरूमा चाहिँ उन्नति भएको, आशिषित भएको चाहिँ प्रभु चाहनुहुन्छ। हालेलुया। अब्राहमको एउटै मात्रै छोरा थियो, अनि उहाँलाई भन्यो कि मोरिया डाँडामा लगेर होमबलि गर्नु। अब्राहमले के गर्ने काम गरेको छ? मोरिया डाँडामा लगेर होमबलि गर्ने आफ्नो छोरालाई छुरी उठाउने काम गरेको छ। जब छुरी उठाउने बित्तिकै नै परमप्रभुले स्वर्गबाट आवाज, परमप्रभुको आवाज स्वर्गबाट आउँदछ कि अब्राहम तेरो छुरी रोक, किनकि मैले तेरो निम्ति भेडा झाडीमा छुट्याइसकेको छु। हालेलुया। मैले के बताउन गइरहेको छु भने नि, जब अब्राहमले दिने काम गर्यो, परमप्रभुले अब्राहमलाई के गर्ने काम गर्यो? जुटाउने काम पनि गर्नुभयो। होमबलि गर्नको निम्ति परमेश्वरले भेडा पनि जुटाउने काम गर्नुभयो। अब्राहमले कहिले पनि गनगन गरेर दिएन। कहिले पनि अब्राहमले मेरो एउटै मात्रै छोरा छ, होइन, मेरो एउटै मात्रै छोरा छ, किन परमप्रभुले माग्नु भएको, किन परमप्रभुले मलाई यसो भन्नुभएको भनेर उहाँले कहिले पनि प्रश्न गर्नु भएन। तर अब्राहमले खुसी साथ जब मोरिया डाँडामा होमबलि गर्नका निम्ति तयार हुने काम गर्नुभयो नि, परमप्रभुले होमबलि गर्नका निम्ति चाहिँ झाडीमा भेडा पनि जुटाउने काम गर्नुभयो। त्यसै कारण त दोस्रो कोरिन्थी 9:7 पदले भन्छ नि, खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। आमेन। तपाईँ र मैले भेटी दिँदाखेरि नि जहिले पनि खुसी साथ दिनुपर्छ, गनगन रिसाउँदै होइन। किनकि हामीलाई पुत्र दिँदाखेरि येशूले पनि कहिले पनि गनगन गरेर दिनु भएन। कहिले पनि पिताले नि येशू ख्रीष्ट दिँदाखेरि नि कहिले पनि गनगन गरेर दिनु भएन। कहिले पनि उहाँले गनगन गरेर दिनु भएन। तर उहाँले पुत्र दिँदाखेरि नि उनले मायाले तपाईँ र मेरो मायाले तपाईँ र मलाई दिनुभयो। तपाईँ र म पापी थियौँ, तपाईँ र म दुर्बलता थियौँ, तपाईँ र म मान्छेको अगाडि योग्यको थिएन, तपाईँ र म नरकको लागि योग्यको थियौँ, तर नि उहाँले माया गरिकन पुत्र दिनुभयो भने नि हामीले परमप्रभुलाई आदर गर्दा पनि नि, भेटी दिएर आदर गर्दा पनि तपाईँ र मैले एकदम धेरै मायाले किनकि हामीलाई भन्छ कि दोस्रो कोरिन्थी तपाईँले 9मा गएर पढ्देखि 6देखि तपाईँ 7-8 पदमा गएर पढ्नु भने झन् परमप्रभुको वचनले भन्छ कि तिमीले सङ्कल्प बमोजिम देऊस् भनेको छ। हामीले नि प्रभुलाई सोधेर दिनुपर्दछ है। भेटी दिँदा पनि धेरैचोटि हामी धेरैचोटि प्रभुलाई सोधेर हामी इन्डाइरेक्ट ऱ्यान्डमली तरिकाले आउँछौँ चर्चमा अनि हामी भेटी हालिहाल्छौँ, तर परमप्रभुलाई सोधेर देऊ भनेको सङ्कल्प मिन्स मनमा सोधेर प्रभु कति दिउँ, प्रभु कति दिउँ, किनकि प्रभुले अलरेडी तपाईँ मलाई आशिष दिएको छ, आशिष दिएको छ भने तपाईँ र प्रभुलाई जहिले पनि सोधेर जब दिन सक्छु नि, तपाईँ र मैले राइट तरिकाले दिएको कारण चाहिँ तपाईँ र मसँग तपाईँ र मैले भेटी दिँदै गर्दा चाहिँ प्रभु प्रसन्न हुने काम गर्नुहुन्छ। आमेन। आदमको दुईवटा छोरा थियो, को थियो? एउटा कैन, एउटा हाबिल भन्ने। कैन चाहिँ के थियो? खेती किसान गर्ने किसान थियो। अनि हामी हेर्छौँ भने हाबिल के थियो? भेडा बाख्राहरू गर्ने गोठालो थियो। कान्छा छोरा जहिले पनि भेडा गोठालो थियो नि होइन, भेडा गोठालोको रूपमा राख्थ्यो पनि। अनि हामी हेर्छौँ भने पास्टर आमा पनि के अरे कान्छी छोरी अनि भेडा गाई बस्तु मात्रै हेर्नुको लागि उहाँले गर्नुहुन्थ्यो भनेको थियो कि थिएन? थियो नि होइन। हाम्रो बुढाबुढीको परम्परा के छ भन्दा चाहिँ अलिकति सानो सानो व्यक्तिलाई त्यस्तै तरिकाको हाम्रो जवाब दिने एउटा के छ प्रथा छ। अनि त्यो बेलामा नै हामी हेर्छौँ भने कैन त कान्छा कैन के अरे हाबिल चाहिँ कान्छा थियो अनि भेडा गोठालो थियो। तर हामी हेर्छौँ भने कैन भन्ने व्यक्ति कस्तो थियो भन्दा चाहिँ नि, कैन भन्ने व्यक्ति चाहिँ के थियो भन्दा चाहिँ ऊ जेठा होइन, ऊ आफू बाबामा पछाडिको छोरा पनि थियो अनि ऊ चाहिँ के थियो? खेती किसान गर्ने छोरा। जेनेसिस 4:3-5। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बागलबाट पहिलो ब्याएको पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, कैन र उनको भेटी ग्रहण गर्नु भएन। किन गर्नु भएन? त्यसैले कैन ज्यादै रिसाए र उनको मुख अँधेरो भयो भनेको छ। हाबिलले पनि भेटी ल्यायो, कैनले पनि भेटी ल्यायो। तर यहाँ हाबिलको भेटी मात्रै परमप्रभुले ग्रहण गर्नुभयो, तर कैनको भेटी चाहिँ परमप्रभुले ग्रहण गर्नु भएन। अनि कैन चाहिँ धेरै रिसायो। प्रश्न छ, किन चाहिँ कैनको भेटी परमप्रभुले ग्रहण गर्नु भएन? किन हाबिलको भेटी मात्रै परमप्रभुले ग्रहण गर्नुभयो? प्रश्न हामीलाई धेरैचोटि आउँछ। किनकि हाबिलले नि सही तरिकाले दिएको थियो, हाबिलको पनि स्वच्छ तरिकाले दिएको थियो, खुसी साथ उसले दिएको थियो, आफ्नो बगलबाट ब्याएको पाठो ल्याएर खुसी साथ दिएको थियो। तर कैनले नि उब्जनीबाट लोभ गर्दै हुन्छ नि, लोभ गर्दै होइन, गनगन गर्दै, अर्को भाषामा भन्नुपर्दा चाहिँ गनगन गर्दै लोभ गर्दै, भित्री चाहिँ के आफ्नो आफ्नो मनलाई अँधेरो बनाउँदै होइन, भित्री मनमा कुरा विभिन्न खेलाउँदै जवाब दिने काम गर्नुभयो भने तब कैनको भेटी चाहिँ परमप्रभुले ग्रहण गर्नु भएन। अनि यहाँ भनेको छ कि कैनको मुख के भयो अरे? अति अन्धकार भयो। अनि ऊ ज्यादै रिसाएर उसको मुख के भयो अरे? धेरै अन्धकार भयो, ऊ एकदम डार्क हुने काम गर्यो। म तपाईँलाई के बताउन चाहन्छु भने नि, यदि तपाईँ र मैले सही तरिकाले, तपाईँ र मैले परमप्रभुलाई सही तरिकाले यदि भेटी दिँदैनौँ भने नि, हाम्रो भेटी परमप्रभुको अगाडि नै योग्यको हुँदैन है मण्डली, योग्यको हुँदैन। तर तपाईँ र मैले प्रभुलाई माया गरेर आदर गरेर दिन्छु भने नि, हामीले दिएको भेटी चाहिँ के हुन्छ? ग्रहणयोग्य, हाबिलको जस्तो चाहिँ ग्रहणयोग्य भेटी हुन सकिरहेको हुन्छ। आमेन। अनि तपाईँ र मैले कुन मोटिभ्स राखेर तपाईँलाई दिइरहेको हुन्छु अहिलेसम्म? कुन मोटिभ राखेर तपाईँहरू हरेक सन्डे हरेक आइतबार तपाईँहरू मैले भेटी दिन्छु? आफू आफूलाई प्रश्न गरौँ, के तपाईँ र मैले भेटी दिँदा कैनले जस्तो दिन्छौ कि तपाईँ र मैले हाबिलले जस्तो सोच राखेर दिन्छु? तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ। यदि तपाईँ र मैले हाबिलले जस्तो सोचेर राख्छु भने नि हाम्रो भेटी के हुन्छ? ग्रहणयोग्य हुन्छ। तर यदि तपाईँ र मैले कैनको जस्तो नि मनमा विभिन्न कुरा खेलाउँदै गनगन गर्दै रिसाउँदै तपाईँ र मैले दिइरहेको हुन्छ भने नि तपाईँ र मेरो भेटी ग्रहणयोग्य हुँदैन। तपाईँ मान्छेको अगाडि दिएको मात्रै नाटक हुने काम गर्छ, तमासा मात्रै बन्ने काम गर्छ। त्यसै कारण तपाईँ र मैले भेटी दिँदा पनि के हुनुपर्छ अरे? कैन र हाबिलको कथाबाट पनि हामी के सिक्न सक्छौँ भने नि, हामीले सही तरिकाले हामीले परमप्रभुलाई आदर गरेर हामीले भेटी दिनुपर्छ। आमेन। धनी शासकले आएर प्रभुलाई भन्नुहुन्छ, एक दिन धनी शासकले, तपाईँ लुका 18 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, धनी शासकले परमप्रभुलाई भन्नुहुन्छ कि अनन्त जीवन प्राप्त गरेर मैले के गर्नुपर्छ होइन? अनि परमप्रभुले भन्नुहुन्छ कि के तैँले सबै व्यवस्थाहरू पालन गरेको हो? व्यभिचार नगर्नु, हत्या नगर्नु होइन, हत्या नगर्नु, तैँले अर्काको होइन लालच नगर्नु भन्ने कुरा सबै तैँले सिकेर आएको छस् त? अनि त्यो बेलामा भनेको छ कि सबै कुरा मैले सिकेर आएको। अनि उसले भनेको छ कि त्यो मैले त युवा अवस्थादेखि नै मैले गर्दै आएको। येशूले भन्नुभयो, त्यसो भने तिमीलाई एउटा कुराको अभाव छ, तिम्रो धन सम्पत्ति के गरिदेऊ, गरिबलाई बाँडिदेऊ, स्वर्गमा तिम्रो धन हुन्छ, मेरो पछि लागा भन्नुभयो। तर त्यो धनी शासक के भयो भन्दा धनी शासक युवक चाहिँ के भयो, उदास भयो भन्छ। किन भन्दा चाहिँ नि उसको मुख अँधेरो भयो भन्छ, किनकि ऊ अत्यन्तै धनी थियो। येशूले भन्नुभयो, येशूले त्यो व्यक्तिलाई धनी शासकलाई भन्नुभयो कि धन सम्पत्ति हुनेलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु चाहिँ अति गाह्रो छ। धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो छ। धन सम्पत्ति हुनेलाई परमेश्वरको राज्यमा पस्नु के छ अरे? गाह्रो छ, सक्दैन चाहिँ भन्नु भएन है। त्यो धनी शासक के हुने काम गर्यो? एकदम उदास बन्ने काम गर्नुभयो। किनकि उसले कसलाई माया गरेको थियो भने नि धनलाई माया गरेको थियो, उसले पैसा रुपियाँ पैसालाई माया गरेको थियो। अनि परमप्रभुले भन्नुभयो कि सबै धन सम्पत्ति आफ्नो धन सम्पत्तिहरू के अरे गरिबलाई बाँडिदियो। किनकि उसले के गर्दै थियो भन्दा उसले धन सम्पत्तिलाई बढी माया गरेको परमप्रभुलाई थाहा थियो, येशूलाई त्यो कुरा थाहा थियो। तर हामी हेर्दै गयो भने लुका 19 अध्यायमा गएर पढ्यौँ भने नि, लुका 19 अध्यायमा गएर पढ्यौँ भने त्यहाँनिर हामी जक्काइस भन्ने व्यक्तिलाई पाउन सक्छौँ। जक्काइस भन्ने व्यक्ति कर उठाउनेको प्रमुख व्यक्ति थियो भन्छ, कर उठाउनेको ऊ प्रमुख व्यक्ति थियो भन्छ। अनि उहाँले चाहिँ के गर्ने काम गर्थ्यो होइन, कर उठाउनेको प्रमुख व्यक्ति अत्यन्तै बाहिर धनी पनि थियो भन्छ। अनि एक दिन चाहिँ जब यरीहोको बाटो भएर जब येशू जाँदै हुन्छ भन्ने कुरा जब जक्काइसले सुन्ने काम गर्यो, ऊ चाहिँ पुड्को भएको कारण नेबारको सहारा लिएर नेबारको रुखमा चढ्ने काम गर्यो येशूलाई हेर्नको निम्ति। अनि हेर्दै गर्दाखेरि चाहिँ अनि येशूले पनि हेर्नुभयो कि जक्काइसलाई, जक्काइस तल ओर्लेर आऊ, आज म तिम्रो घरमा बास बस्नु परेको छ। तर हामी हेर्दै गयो भने जक्काइस चाहिँ नि, जक्काइसले जब जक्काइसलाई परमप्रभुले भन्यो तेरो घरमा बास बस्नु परेको छ, ऊ अत्यन्तै खुसी भयो। अनि उसले अत्यन्तै खुसी भएर परमप्रभुलाई येशूलाई उसले सत्कार गर्ने काम गरेको छ। तर चेलाहरू अरू मानिस चाहिँ के हुनेछ, अरू मानिसको आँखा चाहिँ ठुल्ठुलो हुने काम गर्यो, ठुल्ठुलो हुने काम गरेको छ, लाटको रहेको आँखा जस्तो हुने काम गरेको छ। ओ हाम्रो गुरुजी त पापीको घरमा गएको, यो त कर उठाउने व्यक्ति भयो त, अर्कोलाई दबाउने, अर्को व्यक्तिलाई यसले थिचोमिचो गर्ने व्यक्तिले ऊ त एकदम धनी भएको व्यक्ति के आज हाम्रो गुरु चाहिँ के अरे जक्काइसको घरमा बास बस्नु परेको छ त? त्यहाँनिर प्रश्न आउने काम गरेको छ। तर जब जक्काइसले येशूलाई सत्कार गर्यो भन्छ, अनि जक्काइसको घरमा जब येशू जानुभयो भने येशूलाई सत्कार गर्ने काम गरेको छ। अनि जक्काइसले भन्न सुरु गरेको छ, प्रभु यदि म मेरो सम्पत्ति चाहिँ, प्रभु मेरो सम्पत्ति म गरिबलाई आधा भाग चाहिँ मेरो सम्पत्ति गरिबलाई बाँडिदिनेछु, अनि मैले कसैबाट अन्यपूर्वक लिएको छु म त्यसको 4 गुणा म फिर्ता गरिदिनेछु। आमेन। जब जक्काइसको घरमा येशू प्रवेश भयो नि, जक्काइसले भन्न सुरु गर्यो, जक्काइसले पश्चातापसाथ भन्न सुरु गरेको छ कि मेरो सम्पत्तिको आधा भाग म गरिबलाई दिन्छु, अनि मैले कसैबाट अन्यपूर्वक कमाएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। मैले के बताउन गइरहेको छु भने नि, जक्काइसको घरमा जब येशू प्रवेश गर्यो नि उसको उद्धार भयो। जब उद्धार हुने काम गर्यो नि, ऊ दिने कुरा पनि के भयो? उद्धार हुने काम गर्यो। आमेन। तर हामी हेर्छौँ धनी शासकले व्यवस्थालाई मात्रै पालन गर्थ्यो। तर जब येशूले भन्नुभयो कि, तेरो धन सम्पत्ति चाहिँ गरिबलाई बाँडिदियो, मेरो पछि लाग भन्नुभयो, ऊ हिँड्यो हिँडेन नि, हिँड्यो हिँडेन नि। किनकि धर्म कर्मले धेरै चाहिँ तपाईँलाई नि लोभी बनाउने काम गर्छ भने नि, अनुग्रह अथवा तपाईँलाई येशूले जहिले पनि दिने व्यक्ति बनाउने काम गर्छ। आमेन। तर जक्काइसले येशूले कहिले पनि भन्नु भएन तैँले धन सम्पत्ति गरिबलाई बाँडिदिए भन्नु भएन। तर जक्काइसले उल्टै नै जब येशूलाई चिने नि उल्टै नै उसले चाहिँ आफ्नो धन सम्पत्ति गरिबलाई बाँडिदिन्छु र कसैबाट मैले अन्यपूर्वक लिएको त्यसको 4 गुणा फिर्ता गरिदिन्छु भने उसले मुखबाट स्वीकार्ने काम गर्यो। अनि मण्डली, यदि तपाईँहरूमा धर्म कर्ममा नै छौ भने नि तपाईँहरूमा जहिले लोभी, दिने कुरामा जहिले पनि तपाईँहरूमा लोभी हुन्छ। तर यदि तपाईँहरूमा चाहिँ नि येशूलाई चिनेको व्यक्ति भने, येशूलाई चिनेर तपाईँहरूमा स्वतन्त्र भएको व्यक्ति, पापबाट तपाईँहरूमा स्वतन्त्र भएको व्यक्ति भने जहिले पनि तपाईँहरूमा दिने व्यक्ति हुने काम, दिने व्यक्ति हुन सकिरहेको हामी हुँदछौँ। हितोपदेश 11:24 पद, कोही मानिसले उदार हातले दिन्छ उसले अझै बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन अनि दरिद्रतामा पर्छ भनेको छ। आज धेरैजना मानिस किन गरिबी भइरहेको छ? नदिएको कारणले पनि हो। म एक ठाउँ यस्तो ठाउँमा गएको थियो, इन्डियामा यस्तो ठाउँमा गएको थियो, दिनु भनेपछि जानेकै रहेनछ, भेटी दिनु जानेको रहेछ, दसौँ दिनु जानेको रहेछ, जहिले पनि गरिबी। मैले त्यो ठाउँमा जब प्रचार गरेँ नि, तिमीहरूले भेटी दिनुपर्छ, दसौँ दिनुपर्छ भने जब मैले प्रचार गर्दै थिएँ नि, त्यो पछाडि म 10 वर्ष पछाडि जाँदाखेरि पनि त्यो व्यक्तिलाई मैले भिन्दै व्यक्तिमा देख्न सकेँ। आमेन। किन मैले किन देख्न सकेँ भन्दा चाहिँ नि, दियाइमा मुठी खोलाइमा के छ? आशिष छ। किनकि यहाँ बाइबल लेखेको छ कि हितोपदेश 11:24 पदमा लेखेको छ कि कोही मानिसले उदार हातले दिन्छ उसले अझै बढी पाउँछ भनेको छ। जब तपाईँ र मैले प्रभुलाई उदार हातले दिन्छौँ नि, अझै बढी हामी पाउँछौँ। हाम्रो धन सम्पत्ति घट्दैन प्रभुलाई दिएर, अझै बढी चाहिँ हामी पाइरहेका हुन्छौँ। यहाँ लेखेको छ, फेरि लेखेको छ कि कोही व्यक्ति दिन सक्नेले पनि दिँदैन नि, गरिब के अरे दरिद्रमा पर्छ, गरिबी भएर बसिरहेको हुन्छ। तपाईँले हेर्नुहोस् न मण्डलीमा जो व्यक्तिले दिँदैन नि जहिले पनि त्यस्तै स्तरमा भइरहेको हुन्छ होइन। मान्छेले धेरैचोटि दिनको निम्ति नि प्रभुलाई दिनु, प्रभुको राज्यमा दिनको निम्ति होइन, प्रभुको राज्यमा दिने दाँतबाट पसिना काट्छ, दाँतबाट पसिना काट्छ भनेको थाहा छ? भगेराको बोसो झार्छ। भगेराको बोसो हुन्छ हुँदैन नि? दिनु भने चाहिँ भगेराको बोसो झारिरहेको हुन्छ। यदि भगेराको बोसो झार्छ, दाँतबाट पसिना काट्छ भने नि त्यो व्यक्ति धर्म कर्ममै छ। त्यो धनी शासक जस्तो धर्म कर्ममै छ। येशूलाई चिनेर उसको जीवन परिवर्तन भएको छैन, परिवर्तन भएको छैन। तर यदि तपाईँ र मैले भेटी दिँदा, तपाईँ र मलाई दर्शन दिँदै गर्दा तपाईँ र मलाई एकदम आनन्द महसुस हुन्छ भने नि तपाईँ र म धर्म कर्ममा होइन, तपाईँ र म येशूमा छौँ। येशूमा भएको कारणले नि जहिले पनि उदार साथ दिन सक्छ। आमेन। तपाईँ र म दिनु पनि परमेश्वरको के हो? आराधना गर्नु है, परमेश्वरलाई आराधना गर्नु। धेरैचोटि मान्छेले भन्छ प्रार्थना गर्नु, प्रभुलाई उचाल्नु भन्छ होइन। धेरैचोटि तपाईँ र मैले स्तुति प्रशंसा गर्नु, प्रभुलाई उचाल्नु भन्छ। दिनु पनि नि प्रभुलाई उचाल्नु है हाम्रो जीवनबाट। जब तपाईँ र मैले दिइरहेको हुन्छौँ नि, यो कुरा तपाईँ र मैले प्रश्न गरेर यो कुरालाई प्रुभ गरिरहेको हुन्छ कि हाम्रो मालिक चाहिँ नि प्रभु हुनुहुन्छ, हाम्रो मालिक चाहिँ येशू हुनुहुन्छ, रुपियाँ पैसा होइन भन्ने कुरा तपाईँ र मैले प्रुभ गरिरहेको हुन्छ। आमेन। तर जो व्यक्तिले दाँतबाट पसिना काट्छ, दिने बेला नि गनगन गर्छ, भगेराको बोसो झार्छ भने नि उसले के गरिरहेको हुन्छ? आफ्नो धनलाई मालिक, आफ्नो धनलाई मालिक, मालिक बनाएपछि के हुन्छ? येशूलाई चिन्छ? चिन्दैन नि। चिन्छ? चिन्दैन। त्यो धनी शासकलाई केले चाहिँ येशू चिन्नबाट चाहिँ वञ्चित गर्यो भन्दा नि यही पैसाले। केले हो? पैसाले। किनकि येशूले भन्नुभयो नि तेरो सम्पत्ति गरिबलाई बाँडिदिए भन्नुभयो। अरू उसलाई के भयो? उसलाई मन पऱ्यो परेन नि, उसको मन त सानो भयो होइन। सानो मन पनि अझै खुम्चेर सानो बन्यो होला। बाइबलमा चाहिँ लेखेको छैन कहाँ चाहिँ मन सानो बन्यो भनेर नखोज्नु, सानोदेखि सानो मन भयो होला। अनि उसको मन के भयो? ऊ चाहिँ अति उदास भयो, न्यास्रो भयो। के भनेको प्रभुलाई पछ्याउँदा, येशूलाई पछ्याउँदा ठिकै कुरो हो, तर धन सम्पत्ति चाहिँ गरिबलाई बाँडिदियो भन्छ। किन येशूले भन्नुभयो भन्दा नि उसले धन सम्पत्तिलाई बढी माया गरेको थियो। येशूलाई अलरेडी थाहा थियो, किनकि येशू त सर्वज्ञानी हुन्थ्यो नि। येशूलाई अलरेडी थाहा कि यसले मलाई भन्दा पनि नि रुपियाँ पैसालाई बढी माया गर्छ, येशूलाई थाहा थियो। अनि येशूले भन्नुभयो कि गरिबलाई धन सम्पत्ति बाँडिदिए। तर जक्कसलाई येशूले भन्नुभयो? भन्नु भएन उहाँले। जक्कसलाई येशूले भनिरहनु आवश्यकता नै परेन। येशूले नभन्नु अगाडि नै उहाँले भन्यो कि म मेरो सम्पत्ति गरिबलाई बाँडिदिनेछु, अनि मैले कसैबाट अन्य प्रकारले म 4 गुणा फिर्ता गरिदिनेछु। उसले धन सम्पत्तिलाई मालिक बनाउने काम गरेन। जक्कसले नि येशूलाई मालिक बनाउन चाहनुहुन्थ्यो। आमेन। आज चाहिँ यस घरमा मुक्ति आएको छ, येशूले भन्नुभयो। आमेन। सुन्नुहोस् है, अनि धेरैचोटि मण्डली किन मान्छेले मण्डलीमा आएर पनि किन भेटी दिँदैन भन्दा नि धेरैचोटि नि धर्म कर्ममै भएर, धर्म कर्मले नि धेरैचोटि हामीलाई लोभी बनाउँछ भने नि येशूले तपाईँलाई मलाई उदार साथ दिने व्यक्ति चाहिँ बनाउने काम गर्छ। आमेन। हामी दिनु भने चाहिँ नि यस्तो मुठी पारेर बसिरहन्छौँ भने नि हामी जहिले पनि गरिब। अनि हामी भजन गाउने बेला चाहिँ हामी सब थोक दिन्छु प्रभु, सब थोक दिन्छु प्रभु भनेर हामी गाइरहेको हुन्छौँ। अनि 1 रुपियाँ ल्याएर हाल्छौँ भने नि प्रभुलाई हामी इन्डाइरेक्ट रूपमा ढाँटिरहेको हुन्छौँ। सुन्नुहोस् है, अघि हामी भजन गाउँदा मुखले स्वीकार गरेको कि प्रभु म सब थोक दिन्छु भनिरहेको छ, तर हामीले दिने बेला नि हाम्रो दियाइमा नि हामी मुठी मुठी बाँध्छौँ भने नि, तपाईँ र मैले मुठी खोल्दिनँ भने नि हामीले प्रभुलाई नि झुट बोलिरहेको हुन्छौँ, झुट बोलिरहेको हुन्छौँ। त्यसै कारणले चाहिँ यहाँले चाहिँ दिन सक्नेले पनि दिँदैन भने के हुन्छ अरे? गरिबीमा ऊ गरिबीमा अथवा दरिद्रमा पर्छ भनेको छ। हो, येशू ख्रीष्ट अलरेडी 2000 वर्ष तपाईँ मेरो गरिबीको लागि पनि मर्नुभयो। हाम्रो पापको लागि मात्रै होइन येशू ख्रीष्ट, तपाईँ मेरो श्रापको लागि मात्रै येशू ख्रीष्ट मर्नु भएन, तपाईँ मेरो गरिबीको लागि पनि येशू ख्रीष्ट मर्नुभयो। तर किन हामी अझै गरिबी भएर बसिरहन्छौँ? धेरैचोटि तपाईँले देख्नुहुन्छ नि, क्रिस्चियनहरू धेरैचोटि गरिबी भएर बसिरहेको किन भन्दा नि नदिएको कारणले बाइबलले प्रष्ट कुरा लेखेको छ। हितोपदेश 11:24 दिन सक्नेले पनि दिँदैन, ऊ चाहिँ के हुन्छ अरे? दरिद्र पर्छ। धेरैजना व्यक्तिले नदिएको कारणले के हुन्छ? दरिद्रमा बस्ने काम गर्छ। धनी मानिसको घरमा के हुन्छ अरे? प्रशस्त धन हुन्छ। अझै धेरै हामीलाई भजनसङ्ग्रहको किताबले भन्दछ कि धर्मी जनले मागेर खानु परेको मैले देखेको छुइनँ। सुन्नुहोस् है, आज तपाईँ र मैले दिएर कहिले पनि हामी गरिबी बनेन। आज हामी भुटनिस व्यक्ति यस्तो हो, चामल दिएर गोबर थाप्ने व्यक्ति हो हामी। हो कि होइन? चामलसँग हामी गोबरसँग हामी चामल साट्ने, दालसँग गोबर साट्ने, गोबर दालसँग होइन दाल दिएर हामी गोबर थाप्ने, हामी के हो त्यस्तो जाति, भुट्नी जाति भनेको नि। एकजना पास्टरले मलाई भन्नुभयो, इन्डियाको पास्टरले, दा मैले एउटा कुरालाई याद गरेँ, नेप्लिस व्यक्ति जो नेपालमा जन्मिएको छ, नेप्लिस व्यक्ति र भुटनिस नेप्लिसमा लट अफ डिफ्रेन्ट मैले कुरालाई पाएँ भने, भुटनिसले जहिले पनि दिँदो रहेछ भन्यो, नेप्लिसले त्यति धेरै मैले दिएको मैले देखेको छुइनँ। उहाँले महसुस गर्नुभएको, उहाँको आफ्नो एक्सपिरियन्सलाई उहाँले बताउनु भएको।
होइन, एक्सपिरियन्स उहाँले बताउनु भएको। अनि मैले त्यो व्यक्तिलाई, त्यो पास्टर बाबालाई मैले भन्दै थिएँ कि हामी नि यस्तो जाति हो होइन, गोबरसँग चामल साट्ने व्यक्ति, गोबरसँग हामी दालहरू साट्ने व्यक्ति भन्थेँ मैले उहाँलाई। हो कि न? हो नि। आज हामीले गोबर थाप्नुको लागि नि, गोबर थाप्न दाल दिन्थ्यो होइन, चामल दिन्थ्यौँ होइन, चामलसँग हामी गोबर साट्थ्यौँ होइन। कस्तो हो कि न? हामीले राम्रै कुरा दिएको हो कि न? राम्रै कुरा दिएको नि होइन। अब उनीहरूले हामीलाई गोबर दिन्थ्यो, तर हामीले दाल दिन्थ्यो, चामल दिन्थ्यो, हामीले राम्रै कुरा दिएको। हाम्रोमा के छ? हाम्रो खुनमा, भुटनिस नेप्लिसको खुनमा के छ? दिने स्वभाव। त्यो के हो? परमेश्वरको स्वभाव हो। आमेन। तपाईँ र ममा दिने स्वभाव छ भने परमेश्वरको स्वभाव हो। किनकि आज हामीले दिएको कारणले अहिले हामी कहाँ छौँ? अमेरिकामा पनि छौँ नि होइन। हामी भुटानमा, नेपालमा हुँदा हामी गोबरसँग दाल चिनी सार्थ्यौँ, तर हामी जहिले त्यहाँ बसिरह्यौँ, बसेनौँ नि, प्रभुले अमेरिका ल्याउनु भयो। आमेन। किनकि अघि तपाईँलाई हितोपदेश 11:24 पदले भन्दै थियो नि, उदार मानिसले जब उदार हातले दिन्छ त्यसले अझै बढी पाउँछ। तर तपाईँले दाल चामल दिएर गोबर थाप्दाखेरि पनि तपाईँ र मैले जहिले पनि त्यही कुरा पायो पाएन नि, हामीले अझै बढी चाहिँ पाउने व्यक्तिको रूपमा हामी के भयो, योग्यको बन्न सक्यो। आमेन। अनि यहाँ लेखेको छ कि धनी मानिसको घरमा के हुन्छ अरे? प्रशस्त धन हुन्छ। किन प्रशस्त धन भएको भन्दा नि हाम्रो प्रभु के हुन्छ? धनी परमेश्वर हुन्छ। आमेन। म जहिले पनि मानिसलाई भनिरहेको हुन्छु, देऊ न, दिएर पो तिमी धनी बन्न सक्छौ। किनकि बाइबलले येशू ख्रीष्ट अलरेडी मरिसक्नु भएको छ, हाम्रो गरिबीको लागि अलरेडी मरिसक्नु भएको छ। तर तपाईँ र मैले अब कसरी चाहिँ अझै धेरै तपाईँ र म प्रोस्पर हुने भन्दा चाहिँ तपाईँ र मैले दिएर। किनकि हामीलाई हितोपदेश 11:23 पदले प्रष्ट कुरा लेखेको छ कि दिन सक्ने दिँदैन भने के हुन्छ अरे? दरिद्रमा पर्छ। आज धेरै मानिसहरू किन दरिद्रमा, किन मण्डल धेरै चाहिँ दरिद्रमा बसिरहेको हुन्छ नि, दिन नसकेको कारणले पनि, सही तरिकाले नदिएको कारणले पनि हो। जब तपाईँ र मैले सही तरिका दिन सक्छु नि मण्डली, तपाईँ र म चाहिँ के भन्छु, धनी व्यक्ति। तपाईँ र मेरो घरमा के हुन्छ अरे? धन हुन सक्छ। किनकि अघि हामी हेर्दै थियौँ कि पहिलो इतिहासको किताबमा हामी हेर्दै थियौँ कि धन र मान कोबाट आउँछ अरे? परमप्रभुबाट आउँछ। आमेन। अनि यहाँ लेखेको छ कि धनी मानिसको घरमा के हुन्छ अरे? प्रशस्त धन हुन्छ। किन प्रशस्त धन भएको भन्दा चाहिँ, किन भएको भन्दा चाहिँ नि, धार्मिक व्यक्तिको घरमा किन प्रशस्त धन भएको भन्दा चाहिँ नि, उसले प्रभुलाई सही तरिकाले दिएको कारणले। हितोपदेश 11:25 पदमा गएर पढ्न सक्छु भने उदार मानिसको के हुन्छ अरे? फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ। उदार मानिसको के हुन्छ अरे? जहिले पनि फलिफाप। जब तपाईँ र मैले प्रभु परमप्रभुलाई सही तरिका दिन्छौँ, जहिले पनि हाम्रो जीवनमा फलिफाप। तपाईँ मेरो कमाइमा फलिफाप, घरमा फलिफाप, तपाईँ मेरो परिवारमा फलिफाप, तपाईँ मेरो वंशमा फलिफाप, तपाईँ मेरो देशमा फलिफाप, होइन, तपाईँ र ममा, होइन, तपाईँ र मेरो हरेक कुरामा फलिफाप, फलिफाप मात्रै हुने काम गरिरहेको हुँदछ। दिने व्यक्तिको मात्रै के हुन्छ अरे? फलिफाप हुन्छ। तर नदिने व्यक्ति के हुन्छ? सबै कुरा नोक्सानी, नोक्सानी। धेरैजना व्यक्ति म देख्छु जहिले पनि थापिरहेको हुन्छन्, उसले भनेको कहिले पुगिरहेको हुँदैन, दिनु जानेकै छैन, जहिले सोर्ने छ नि होइन, जहिले सोर्ने बानी, कसैको त सोर्ने बानी मात्रै हुन्छ नि, प्रभुलाई चिने सोर्ने, थोत्रै खाट पनि सोरेकै छ, थोत्रै सामान सोरेकै छ, ब्रान्डेड। हाम्रो प्रभुले त के हुन्छ, परमप्रभुलाई खोजी गर्नेलाई उत्तम कुराको अभाव हुने छैन भन्छ। आमेन। परमप्रभुलाई खोजी गर्ने मिन्स तपाईँ र मलाई परमप्रभुलाई खोजी गर्ने व्यक्तिलाई उत्तम कुराको अभाव हुनेछ। ब्रान्ड कुरा मात्रै तपाईँ र मलाई परमप्रभुले दिनुहुन्छ, किनकि हाम्रो प्रभु के हुन्छ? धनी परमेश्वर हुन्छ। आमेन। हामी धनी बाउको छोराछोरी है, गरिब बाउ छ भने पो हामीलाई के हुन्छ? दरिद्रमा राखिरहेको हुन्छ। धनी बाउले जहिले पनि प्रशस्तमा राख्ने काम गरिरहेको हुन्छ, किनकि हाम्रो लागि येशू ख्रीष्ट अलरेडी क्रुसमा गरिबीको लागि मर्नु भयो। आमेन। म त सेकेन्ड ह्यान्ड कुरा चाहिँ नि त्यति धेरै मन पर्दैन, गाडी पनि ब्रान्ड गाडी कुदाउनु मनपर्छ होइन, अहिले घडी पनि ब्रान्ड, तपाईँ रोलेक्स पनि तपाईँले सेकेन्ड ह्यान्ड पाउन सक्नुहुन्छ नि। मलाई मन परेन किन्छु भने प्रभु किनिहालेँ भने पनि म ब्रान्ड मात्रै किन्छु, ब्रान्ड न्यू मात्रै किन्छु प्रभु। प्रभुलाई मैले यही कुरा बाने, प्रभुसँग मैले यही कुरा भने, प्रभुले मलाई ब्रान्ड न्यू रोलेक्स पनि प्रभुले मलाई दिनुभयो। आमेन। सुन्नुहोस् है, किनकि हाम्रोमा त्यो चाहना हुनुपर्छ है। हाम्रो पिता चाहिँ नि, हाम्रो पिता येशू ख्रीष्ट परमेश्वर चाहिँ नि गरिब परमेश्वर हुन्न। अनि हाम्रो परमेश्वर गरिब हुनुहुन्न भने नि हाम्रो सोच पनि के हुनुपर्छ? गरिबी सोच होइन, हाम्रो सोच पनि के हुन्छ? एकदम धेरै नै धनी सोच। धनी सोचले के गर्छ? राम्रो राम्रो कुरा ल्याउन चाहन्छ। सुन्नु चाहिँ हामीले बोल्नु पऱ्यो, किनकि जीवन र मृत्युको शक्ति तिमीहरूको जिब्रोमा छ। सुन्नु चाहिँ हामीले जब परमेश्वरलाई सही तरिकाले खोज्छौँ नि, सही तरिकाले हामी दिन्छौँ नि, हाम्रो घरमा के हुन्छ? अघि बताउँदै थिएँ नि, प्रशस्त धन हुन्छ भनेर। प्रशस्त धन, प्रशस्त धन। हामी कहिले पनि गरिबीमा बस्दैनौँ। किन भन्दा चाहिँ नि यहाँ भनेको चाहिँ उदार मान्छे जहिले पनि के हुन्छ अरे? फलिफाप भएको कारणले। आमेन।
Our God want to be prosper. हाम्रो प्रभुले जहिले पनि चाहनुहुन्छ कि तपाईँ र मेरो उन्नति भएको। कुन आमा बाउले चाहन्छ कि छोराछोरी गरिबी भएको चाहन्छ? सीताजी, तपाईँले चाहनुहुन्छ सुमित्रा जहिले पनि गरिब दुःख पाएको होइन, जहिले पनि थोत्रे लुगा लगाएको, थोत्रे गाडी कुदाएको तपाईँले चाहनुहुन्छ? चाहनुहुन्न। हेर्नुहोस् है, शारीरिक एउटा संसारको बाउ आमाले त आफ्नो छोराछोरी एकदम धेरै उन्नति भएको, यति धेरै के भएको, आशिषित भएको देख्न चाहन्छ भने हाम्रो पिताले झन् कति धेरै चाहन्छ होला? प्रश्न गर आफू आफूलाई। किनकि हामीहरू चाहिँ यूहन्ना 10:10 पदले भन्छ नि, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ भने नि म त प्रशस्त मात्राको जीवन दिने हेतुले आएँ भन्छ। जहिले पनि शैतानले नि तपाईँको जीवनमा चोर्न, मार्न, नाश गर्न आउँछ भने नि येशूले प्रशस्त मात्रामा दिन आउनुहुन्छ, त्यो पनि जीवन दिनुहुन्छ। अनि जुन प्रभुले तपाईँ मलाई प्रशस्त दिनुहुन्छ भने के तपाईँहरूमा गरिबीमा भएको प्रभु चाहनुहुन्छ? चाहनुहुन्न नि। जुन प्रभुले तपाईँ मलाई प्रशस्त मात्रामा दिन चाहनुहुन्छ, के तपाईँहरूमा जहिले पनि एकदम श्रापित भएको चाहनुहुन्छ? चाहनुहुन्न। उहाँले जहिले पनि चाहनुहुन्छ कि तपाईँहरूमा उन्नति भएको चाहनुहुन्छ। आमेन। एक दिन जब पत्रुस, तपाईँले लुका 5को तपाईँले 4 पद 8 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। एक दिन पत्रुसले के छ, रातभरि जाल हान्छ, माछा एउटै पनि फेला पार्दैन। अनि फेला नपारेपछि चाहिँ के गर्ने काम गर्छ भन्दा चाहिँ पत्रुसले के गर्ने काम गरेको छ, अनि पत्रुसले रातभरि जाल हान्ने हाने हाने एकदम हान्यो। अनि जब येशू ख्रीष्ट पत्रुस कहाँ आउने काम गरेको छ, अनि पत्रुसलाई भनेको छ, यो गहिरोतिर लगेर माछा हान्न, जाल हान्न भनेको छ। यो गहिरोतिर लगेर जाल हान्न। अनि त्यो बेलामा येशूलाई प्रश्न गरेको छ, मैले त रातभरि माछा मारेको, तर पनि तपाईँको वचनअनुसार चाहिँ म जाल हान्नेछु, म तपाईँको वचनअनुसार चाहिँ म जाल हान्नेछु। जब चाहिँ पत्रुसले आफ्नो जाल हाने नि, येशूले भन्नुभएको वचन जब जाल हाने नि, उहाँले एक थुप्रो माछा पक्र्यो भनेको छ। एक थुप्रो मात्रै पक्रेर नै, फेरि एक थुप्रो मात्र माछा पक्रेर, अनि यहाँले बाइबलमा तपाईँ लुका 5:8 पदमा गएर तपाईँले पढ्न सक्नुहुन्छ कि पत्रुसको जालमा चाहिँ उसले एक थुप्रो माछा पनि पक्रेर उसको जाल फाट्ने गरी डुङ्गा दुईवटा चाहिँ डुङ्गा डुब्ने गरी चाहिँ उसले माछा पायो भन्छ। आमेन। यहाँबाट हामी के पाउन सक्छौँ भने नि, प्रभुले दिँदाखेरि चाहिँ तपाईँलाई मलाई प्रशस्त प्रशस्त दिनुहुन्छ। आमेन। मलाई धेरैचोटि भनिरहेको छ, तपाईँको किन यति धेरै पुष्प र उन्नति? किनकि मेरो बाउले दिएको कारणले हो। कुन बाउले भन्छ? शारीरिक बाउले होइन, मेरो स्वर्गीयको बाउले दिनुभएको कारण चाहिँ नि प्रशस्त रूपमा यो कुरा छ। आमेन। सुन्नुहोस् है, प्रशस्त यो कुरा छ। जो तपाईँलाई मलाई स्वर्गीयले दिँदैन भने नि हामीले केही कुरा नि प्राप्त गर्न सक्दैनौँ, केही कुरा नि प्राप्त गर्न सक्दैनौँ। प्रभुले दिँदाखेरि नि जहिले तपाईँलाई मलाई प्रशस्त दिनुहुन्छ। जुन प्रभुले तपाईँलाई मलाई प्रशस्त दिनुहुन्छ भने नि के तपाईँलाई मैले लोभ गर्दै, लालच गर्दै, गन गर्दै त्यो प्रभुलाई तपाईँलाई मलाई दिने हो त? प्रश्न गरौँ न। आज उदाहरण लागि मैले यहाँ हाम्रो दिदीलाई होइन, रूपमाया दिदीलाई मैले प्रशस्त दिन्छु होइन, मैले उसलाई खोर्सानी पनि मेरो घरमा आयो भने दिन्छु, चामल आयो भने म त्यतिकै दिन्छु होइन, अनि त्यति नै म उसलाई के नुन खोर्सानी त्यति नै दिन्छु भने मैले उसको घरमा गएर मागेँ भने, उदाहरणको लागि मागेँ भने के उसले मलाई यस्तो मुठी पारेर दिन्छ? दिन्छ दिँदैन नि। किनकि उसको माइन्डमा के पस्छ भन्दा कि पास्टर दाउले मलाई त चामल दिँदाखेरि, मलाई दाल दिँदाखेरि, मलाई खोर्सा नुन दिँदा त मलाई प्रशस्त दियो, मैले पनि के गर्नुपर्छ? प्रशस्त दिनुपर्छ। उसको मेन्टालिटीमा उसले के गर्छ? राखेर मलाई दिने बेला पनि के गर्छ? राखेर दिने काम गर्छ। अनि हाम्रो प्रभुले, अब प्रश्न छ नि, हाम्रो प्रभुले तपाईँहरूमा प्रशस्त दिनुहुन्छ, तर तपाईँहरू मैले उहाँलाई दिने बेला चाहिँ नि एकदम धेरै कन्जुस गर्दै मुठी पारिदियो भने चाहिँ के तपाईँहरू मैले सही तरिकाले उहाँलाई प्रेम गरेको हुन्छ? प्रश्न गरौँ न, हुन्छ? हुँदैन नि। तर आज मण्डली कस्तो भइरहेको छ नि, प्रभुले प्रशस्त दिइरहेको हुन्छ, तर तपाईँ मेरो जिउने स्तर चाहिँ भिआइपी भइरहेको हुन्छ, तर दिने स्तर चाहिँ प्रभुलाई दिने कुरामा चाहिँ एकदम धेरै मुठी पारेर बस्छु। अनि तपाईँ मेरो घरमा धेरैचोटि फलिफाप हुँदैन, किनकि धर्मीको घरमा के हुन्छ अरे, प्रशस्त धन हुन्छ, किन नभएको भन्दा चाहिँ नि दिने बेला के छ, एकदम मुठी पारेको छ नि, भगेराको बोसो झारेको छ नि, दाँतबाट पसिना काटेर दिएको छ नि, कहाँबाट हुने हो भने, कहाँबाट हुने? किनकि छर्यो भने पनि के हुने, उम्रिने कुरो हो। आमेन। Psalm 35 verse 27 यहाँ लेखेको छ कि परमप्रभुको नाउँ उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। आफ्नो दासको कल्याणमा के हुन्छ अरे, प्रभु प्रसन्न हुनुहुन्छ। आमेन। आज तपाईँ र मेरो कल्याणमा, तपाईँ र म चाहिँ नि तपाईँ मेरो उन्नतिमा प्रभु के हुन्छ अरे, अति खुसी बन्नुहुन्छ। मलाई धेरैले प्रश्न गर्छ, सुन किन लाउनु भएको, घाँडीमा सुन लगाएको छ, हातमा बाँसुरी छ, रोलेक्स लगाएर हिँड्नुहुन्छ, त्यस्तै भएर हिँड्नुहुन्छ। किनकि म त धनी बाउको छोरा पनि हो। सुन्नुहोस् है, धनी बाउको छोरा पनि हो किन? त्यो धनी बाउले दिएको कारण त म लगाइरहेको छु, छु किन? छु कि छैन? छु नि होइन, मैले मागेर लगाएको छुइनँ।
अनि किनकि भजन धर्मीजनले मागेर खानु परेको छैन। तपाईँले देख्नुहुन्छ, कोही क्रिस्चियनले मागेर खाएको तपाईँले देख्नुहुन्छ बाटोमा? देख्दैन। किनकि दिने व्यक्तिको हात जहिले पनि माथि हुन्छ, अनि दिने व्यक्तिको जहिले माथि हुन्छ भने उसको के हुन्छ, हरेक कुरामा के हुन्छ अरे, फलिफाप हुने काम गर्छ। अनि यहाँबाट हामी के पाउन सक्छौँ भने नि, के पाउन सक्छौँ भने यहाँबाट हामी प्रश्न कुरा पाउन सक्छौँ कि our God is pleasure in our prosperity of his servant. हाम्रो उन्नतिमा प्रभु के हुनुहुन्छ अरे, प्रसन्न हुनुहुन्छ। लाजरस चाहिँ गरिब भएर चाहिँ स्वर्ग गएको अरे, अनि धनी व्यक्ति चाहिँ धनी भएर नरक गएको अरे। लाजरसले के गर्थे, धनी व्यक्तिले धनी व्यक्तिको के टेबलमा खसेको टुक्रा टुक्रा खान्थे भन्छ, अनि लाजरसको घाउहरू कुकुरले चाट्थे भन्छ। अनि धनी मानिस पनि मऱ्यो, लाजरस पनि मऱ्यो। अनि धनी मानिस के भयो अरे, नरकमा गयो अरे। लाजरस मरेपछि अब्राहमको काखमा गयो। अनि मान्छेले कसरी रङ इन्टरप्रेट गर्छ भने नि, कसरी रङ इन्टरप्रेट गर्छ भने हामी गरिब बनिनुपर्छ, गरिब बन्यो भने चाहिँ हामी स्वर्ग जान्छौँ। मान्छेको रङ मेन्टालिटी हो, यो वचनलाई रङ इन्टरप्रेट गरेको नि होइन। यदि तपाईँ र म धनी भएर चाहिँ नरक जाने भने नि, यदि धनी भएर तपाईँ नरक जाने भने त आयब के उस देशको धनी व्यक्ति हो कि होइन? हो। त्यसो भने आयब त नरक जानु पऱ्यो नि होइन। अब्राहम धनी व्यक्ति हो कि होइन? ऊ नरक जानु पऱ्यो। त्यस्तो भने हामी हेर्छौँ भने येशू ख्रीष्ट पनि उहाँ धनी हुनुहुन्थ्यो, तर पनि हाम्रो खाते केही पनि गरिब बन्नुभयो। येशू पनि स्वर्गको लागि योग्य थियो त? थिएन नि होइन। त्यस्तै हो भने आज मान्छेले के भन्छ भने गरिब बनिनुपर्छ। अस्ति अब मैले तपाईँलाई बताउँदै एउटा पास्टरको चाहिँ 17 वर्ष यो लाजरस र धनी व्यक्तिको कथा सुनेर नि 17 वर्ष के भरे गरिब भयो अरे। ए गरिब भयो भने चाहिँ नरक के अरे स्वर्ग जान्छ भनेर उसले थोत्रै लुगा लाएर अरे होइन, भएको जति सबै होइन, उसले राम्रो गरेन अरे, के गरेन अरे, त्यत्तिकै बस्यो अरे। जब एक दिन चाहिँ बाइबल स्कुलमा गएको थियो, उसको आँखा खोलेर, आँखा खोलेपछि चाहिँ के भन्छ, ओ हाम्रो प्रभु त गरिबको लागि के अरे गरिबीको लागि पनि मर्नुभएको रहेछ भन्ने कुरो जब उसले बुझ्यो अरे, जब उसले प्रभुको राज्यमा दिन सुरु गर्यो, ऊ चाहिँ एकदम धेरै उन्नति भयो भने उहाँले आफ्नो गवाही उहाँले बोल्दै हुनुहुन्थ्यो। तर हामी धनी भएर चाहिँ हामी नरक जाने होइन, तर तपाईँ र मैले येशूलाई नचिनेर चाहिँ नि तपाईँ र म धेरैचोटि नरक जाने काम गरिरहेको हुन्छौँ। तर आज धेरैचोटि जब धनलाई मालिक बनाउँछ नि, जब धनलाई मालिक बनाउँछ भने चाहिँ के गर्ने काम गर्छ भने नि, ऊ धनलाई के गर्छ, बढी माया गर्छ। धनलाई माया गर्छ भने त उसले के गर्छ, येशूलाई चिन्दैन नि। येशूलाई चिनेपछि चाहिँ के हुन्छ, ऊ स्वर्गीय होइन नरकमा, नरकको लागि उसले के गर्छ, आफ्नो मन तन त्यतापट्टि राख्ने काम गर्छ। उन्नतिको विषयमा प्रचार गर्नु पाप हो, यस्तो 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 ट्याग दिइरहेको हुन्छ। हामी हेर्दै गयो भने God was the first prosperity preacher. सुनेपछि हामी हेर्छौँ भने स्वयं परमेश्वर नै के छ, पहिलो समृद्धिको प्रचारक हुनुहुन्छ। किनकि हामी हेर्छौँ भने उत्पत्ति 1:28 पदमा उहाँले भन्नुभयो कि जब मानिसलाई बनाउनु भयो, फल्दै फुल्दै वृद्धि हुँदै र यो सबै कुरालाई बस्न पार्दै जाओ भन्नुभयो। आमेन। होइन, हाम्रो पुर्खा आदमले पहिलो वचन सुन्दा पनि उहाँले उन्नतिको विषयमा सुन्नुभयो। अनि त्यसै कारण चाहिँ उन्नति हुनु, तपाईँहरूमा धनी हुनु चाहिँ त्यो पाप होइन, तर धनी प्रोस्पेरिटी हुनु चाहिँ के रहेछ, परमेश्वरको आशिष चाहिँ रहेछ भन्ने कुरा तपाईँलाई मैले बुझ्नु पर्दछ। आमेन। किनकि अघि तपाईँलाई मलाई बताउँदै थिएँ कि धनी मानिसको घरमा के हुन्छ अरे, प्रशस्त धन हुन्छ। पापीको घरमा प्रशस्त धन हुन्छ भनेको छैन, धर्मी जनको घरमा के हुन्छ अरे, प्रशस्त मात्रामा धन हुन्छ। अनि तपाईँहरूमा धनी हुनु, तपाईँहरूमा उन्नति हुनु, प्रोस्पेरिटी हुनु चाहिँ नि त्यो चाहिँ के हो, परमेश्वरको आशिष हो, परमेश्वरको आशिष हो। त्यो कुरामा तपाईँहरूमा जहिले पनि के हुनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुपर्दछ। आमेन।